नमस्ते, स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा। म कार्यक्रम प्रस्तुता रश्मि श्रेष्ठ। यस कार्यक्रममा हामी सांगीतिक क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ अहिलेकी चर्चित गायिका सुजता केसी। आउनुस् उहाँको सुमधुर स्वरसँगै कार्यक्रमको सुरुवात गरौँ।
ओहो मेरो माया बोल्दैन मैसँग, आज भोलि पल्क्यो कि कोहीसँग। हे मेरो माया बोल्दैन मैसँग, आज भोलि पल्क्यो कि कोहीसँग। छ भने माया, छ भने माया, छ भने माया है भन, नभए बाई भन। छ भने माया है भन, नभए बाई भन।
सुजताजी, स्वागत छ यहाँलाई कार्यक्रम ट्रेल ब्लेजरमा।
Thank you.
यहाँको सुजता केसी भनेर चिनाउने पहिलो गीत नै यहाँको रङ्गी फिल्मको यही गीत थियो नि।
हिट त मेरो थुप्रै गीतहरू छन्, टिकटकमा पनि 3-4 वर्ष अगाडि पनि मेरो याद आछ भन्ने एउटा शिशिर भण्डारी दाईसँग गीत थियो, त्यो 4-5 लाख टिकटकै बनाएको थियो भने पछाडि गीत त धेरै नै हिट पनि छन् टिकटकमा, युट्युबमा पनि। तर केही कारणवश म चाहिँ मिडियामा ननिस्केको भएर अहिले चाहिँ अब यही रङ्गेको गीतबाट नै चाहिँ चिन्नुहुन्छ जस्तो लागिरहेछ।
शिशिर भण्डारीज्यूसँगको गीत मेरो याद आछ भन्ने गीत जुन छ नि, यो चल्दाखेरि चाहिँ सुजता केसी भनेर नचिनिँदा चाहिँ नि यहाँलाई कस्तो फिल भयो सङ्गीत क्षेत्रमा?
होइन, ठिकै छ, अब जे देखिन्छ त्यही बिक्छ भने जस्तो। अझ त्योभन्दा पहिला पनि बाजा बजाउँदै भन्ने अर्जुन पोखरेल सरको कम्पोज अनि उहाँ र मैले गाएको थियौँ, जसमा चाहिँ प्रिज्मा प्रिन्सी र बले हुन्छ नि हाम्रो सागरजी, उहाँको अभिनय थियो। अनि त्यो पनि लगभग 3 महिनामै 50 लाखले हेर्नु भएको थियो युट्युबमा पनि, त्यो पनि राम्रै गएको थियो। तर म चाहिँ कतै पनि मिडियामा पनि गइनँ, अनि मेरो चाहिँ फेरि चिनजान पनि हुन पर्ने रहेछ नि त खासमा मिडियामा पनि, अनि म कतै पनि नगएको भएर पनि होला। अनि गीत चल्दा पनि म चाहिँ चिनिन्थिनँ, तर पनि खासमा चाहिँ यस्तो मिडियामा आउने, हिट हुने, भाइरल हुने भन्ने रहर कहिले जाग्दै जागेन के, किनभने 12-13 वर्षदेखि गीत सङ्गीतमै छु नि त। तर यो खासमा रहर मात्रै हो क्या मेरो गीत गाउने, अनि त्यही भएर मात्र घरमै बस्ने, गाउने, घरमै बस्ने भइरहेको थियो। अनि अब चाहिँ भएन, अब चाहिँ बाहिर पनि हिँड्न पर्ने रहेछ, चिनाउनु पनि पर्ने रहेछ भनेर लागिरहेको थियो अहिले चाहिँ बल्ल।
यहाँको गीतहरू चाहिँ मिलियन भ्युजहरू गएको छ होइन, भए पनि यहाँ मिडिया पनि देखिन नचाहनुको कारण चाहिँ के होला?
हजुर, खासमा चाहिँ पहिला चाहिँ अब बच्चै थिएँ भनौँ न, पहिला सुरुमा आउने बेलामा त अब आफ्टर एसएलसी आएको हो, अनि त्यस पछाडि चाहिँ रहरै रहरमा आएँ, त्यसपछि गीत गाउन छोडिदिएँ पनि त्यो बेलामा होस् भनेर। अनि अब बिहा पनि गरेँ, बच्चा भयो, अनि त्यस पछाडि अब केटी मान्छे होइन, अब अचानक यति धेरै चेन्जेस भयो बडीमा हुन्छ नि, अब 55-56 केजीको मान्छे 80 प्लस भए पछाडि त होइन, अनि मिडियामा देखिनै लाज हुने क्या मलाई खासमा। त्यो बेलामा म्युजिकल्लीहरू भन्ने आएको थियो, म प्रेग्नेन्ट भएको थिएँ त्यो बेलामा होइन, सबै साथीहरूले चलाउँदा आफूलाई चाहिँ लाज हुने कि अब त्यो हुन्छ नि, अब अनवान्टेड जस्तो भयो कि आफ्नो बडी हुन्छ नि यसरी चेन्ज भयो कि आफैलाई ऐना हेर्ने लाज हुने टाइपकै थियो कि अवस्था जे भए पनि। अनि जुन बेला मेरो बाजा बजाउँदै गीत चल्यो, अनि त्यस पछाडि मेरो याद आछ पनि चल्यो, आफूलाई मैले एक्सेप्टै गर्न सकेको थिइनँ क्या, म यति धेरै मोटी भएको छु, हाँ के लुगा लाउने, कसलाई गएर देखाउने अनुहार, त्यस्तो हुने क्या मनमा। अनि कसैले आऊ भन्नुभए पनि ज्वरो आइदिने क्या मलाई, त्यसै जानुपर्छ भनेर। मेन चाहिँ मलाई चाहिँ आफूले आफूलाई एक्सेप्ट गर्न नसक्या हो क्या। मैले आफ्टर प्रेग्नेन्सी चाहिँ डेलिभरी भए पछाडि चाहिँ म यति धेरै मोटाएँ कि लगभग 30 केजी नै मोटाएँ क्या। अनि त्यसले गर्दा चाहिँ म घरको घरमै बसिरहेको हो क्या खासमा।
यहाँ विवाहित हुनुहुँदो रहेछ, बच्चाको आमा भइसकेपछि होइन, फ्यामिलीबाट चाहिँ कस्तो रेस्पोन्स कस्तो आयो जब कि अब बच्चा ठुलो भएपछि सङ्गीत क्षेत्रमै म लाग्छु, आफ्नो क्यारियर बनाउँछु भनेपछि साथ सपोर्ट?
अहिले चाहिँ म त एकदमै भाग्यमानी छोरी अनि एकदमै भाग्यमानी बुहारी श्रीमतीमा पनि पर्छु क्या म, किनभने अब देखिराख्नु भएको छ आजभोलि मिडिया लाइनमा जो गाइरहनु भएको हुन्छ, बजारमा चलिरहनु भएको हुन्छ, बिहे पछाडि उहाँहरूलाई घरबाट नदिने, श्रीमानले नदिने गर्दा सम्बन्ध बिग्रिने हुन्छ, गाइरहेको करियर छोड्नुपर्ने हुन्छ। मेरो चाहिँ म चाहिँ अब गाउँदिनँ भनेर बिहे गरेको मान्छे, मेरो श्रीमानले नै जाऊ, गीत गाऊ, गर, तिमीलाई इच्छा लागेको कुरा गर भनेर नै यहाँ छु क्या खासमा। यति सपोर्टिभ हुनुहुन्छ कि किनभने मलाई चाहिँ अब खासमा यो फिल्डमा गीतै गाएर खानुपर्ने लाउनुपर्ने अवस्थाले आएको पनि होइन, त्यो इच्छा पनि थिएन क्या खासमा, रहर थियो क्या जस्ट। के गर्ने भन्दा गीत गाउन इच्छा लाग्छ, रहर लाग्छ, रहर पुरा गर न त भनेर पठाउनुहुन्छ कि मेरो श्रीमानले खासमा।
सुजाता केसीको सङ्गीत क्षेत्रमा यहाँसम्मको यात्रामा चाहिँ श्रीमानको श्रेय छ।
सुरुमा त मेरो ड्याडीले नै हात पक्रेर मलाई हुन्छ नि, जब कि मलाई केही थाहा नै थिएन तब चाहिँ छोरीको इच्छा छ भनेर मेरो ड्याडीले नै पहिला चाहिँ सुरुवात गरिदिनु भएको हो। त्यसपछि बिचमा चाहिँ म आफै नै एक दुईजना व्यक्तित्वहरू पनि अलिकति खराब नै पनि भेट्या हो मैले खासमा होइन। अनि यो म्युजिक फिल्ड त यो हुन्छ नि इन्डस्ट्री नै यस्तै खराब हुन्छ कि क्या हो, होस् भनेर छोडिदिएर अब बिहे गरेर घरमै बस्छु भनेर सोचिरहेको थिएँ। पछि चाहिँ आफ्टर म्यारिज चाहिँ हस्बेन्डले नै तिम्रो इच्छा पुरा गर भनेर नै अहिलेको अवस्थामा भन्नुपर्दा चाहिँ सबैभन्दा सपोर्टिभ नै मेरो हस्बेन्ड हुनुहुन्छ कि यहाँसम्म, किनभने बिना लगानी त केही हुँदैन। अनि त्यही भएर अहिलेसम्म चाहिँ उहाँले नै सपोर्ट गरेर गीतहरू निकालिदिनुहुन्छ, म्युजिक भिडियो बनाइदिनुहुन्छ, यहाँसम्म पुस गरेर मलाई यहाँसम्म ल्याउने नै मेरो हस्बेन्ड हो अहिलेको अवस्थामा चाहिँ।
जस्तो सङ्गीत क्षेत्रमा महिला गायिकाहरूलाई चाहिँ चुनौतीहरू के कस्ता छन् र यहाँले कुनै चुनौतीहरू सामना गर्नु परेको छ?
अहिले त म मजाले ट्याकल गर्न सक्छु होइन। पहिला चाहिँ अब सानै उमेरमा पनि थियो नि त, आफ्टर एसएलसी गीत गाउँछु भनेर आएको थिएँ। त्यो बेलामा त युट्युबहरू पनि 12-15 वर्षै हुनुलाई खास भन्ने हो भने होइन। अनि युट्युबहरू पनि थाहा थिएन क्या मलाई खासमा, युट्युब खोल्नुपर्छ, आफ्नो युट्युबमा गीत हाल्नुपर्छ अथवा म्युजिक नेपालमा कसरी जाने सुद्धा थाहा थिएन हामीलाई के खासमा त्यो टाइममा। अब ड्याडी पनि यो फिल्डको होइन, मेरो लागि सपोर्ट मात्र गर्नुहुन्थ्यो। अनि त्यो टाइममा चाहिँ अब कुनै कुनै एक दुईजना हुन्छ नि सङ्गीतकारजीहरू भेटेको थिएँ, नानीको स्वर राम्रो लाग्यो अनि एकचोटि स्वर सुन्छु अफिस आऊ भन्ने। अनि त्यहाँ पुगे पछाडि चाहिँ उहाँको बिहेभहरू चाहिँ अलिक अर्कै हुने क्या। म एकचोटि चाहिँ अनामनगरबाट घरसम्म रुँदै गएको छु क्या स्कुटरमा। अनि त्यस पछाडि चाहिँ अब गीतै गाउँदिनँ, यस्तो मान्छेहरू हुँदो रहेछन् भनेर सोचेर छोडिदिएको हो खासमा। अहिले चाहिँ त्यस्तो सिचुएसन अनफर्चुनेटली आएको छैन, आयो भने अहिले चाहिँ मजाले ट्याकल गर्न सक्छु जस्तो लाग्छ क्या मलाई।
रङ्गी फिल्ममा कसरी आबद्ध हुनुभयो?
रङ्गे फिल्ममा चाहिँ दुर्गेश थापा दाई चाहिँ अब एकदम राम्रो पर्फर्मर त हो, उहाँलाई मैले चिनेको 10 वर्ष 12 वर्ष जति नै भयो खासमा। उहाँको सुरुको फेजमा चाहिँ मेरो ड्याडीहरूले एउटा फिल्म बनाउनु भएको थियो। त्यो टाइममा बागबजारमा दुर्गेश दाई एउटा अफिसमा आउनुहुन्थ्यो, त्यहाँ भेट भएको भएर त्यो बेलादेखि नै राम्रो थियो कि पारिवारिक जस्तो। अनि त्यही भएको भएर अनि दाईसँग काम गरी पनि रहेको थिएँ। म्युजिक भिडियो पहिला एउटा गर्नु पनि भएको थियो, अनि अर्को एउटा गीत पनि आउँदैछ होपफुली छिट्टै दाई र मेरो। अनि त्यही विषयमा चाहिँ एउटा गीत गाउँछेस् भन्नुभयो, अनि म त why not भन्ने भयो। अनि सुन्दाखेरि फेरि आनन्द दाई अब लेजेन्ड पनि हुनुहुन्छ, उहाँसँग अनि फेरि सलोनजीको फिल्ममा भन्दा कसले नाइ भन्थ्यो होइन। अनि त्यसरी जुरेको हो क्या खासमा।
यहाँको आवाज जुन पहिलोचोटि स्टुडियोमा रेकर्ड गर्दाखेरि त्यो आवाज सुन्दा आफूलाई कस्तो महसुस भएको थियो?
पहिला त म यति डरपोक थिएँ, यति डरपोक थिएँ होइन। सुरुको गीत रेकर्डिङको टाइममा त सङ्गीतकारलाई पनि बाहिर निकालेर अनि त्यो जो जो हुनुहुन्छ नि रेकर्डिङ रुममा त्यो सबजनालाई बाहिर निकालेर, आजभोलि त अब स्टुडियोहरूमा चाहिँ कस्तो हुन्छ भने पुरा भित्र केही पनि हुँदैन, मतलब देखिने पार्ट हुँदैन कि, बन्द रुम हुन्छ। पहिला पहिलाको पुरानो स्टुडियोहरूमा चाहिँ बिचमा सिसा हुन्थ्यो, अनि रेकर्डिङ गर्नु जो बाहिर बस्नुहुन्छ नि सङ्गीतकार रेकर्डिस्ट दाईहरू, उहाँहरूले हामीलाई हेर्नु देख्नुहुन्थ्यो त्यस्तोवाला। आजभोलि पनि छ कतिवटा स्टुडियो त्यस्तोमा चाहिँ। अनि त्यहाँभित्रको नि बत्ती निभाएर अनि त्यस पछाडि सबलाई बाहिर निकालेर रेकर्डिस्टलाई एकजनालाई मात्र राखेर गीत गाएको क्या मैले। यस्तो डरपोक थिएँ। अनि त्यो बेलामा त त्यति गाएँ भनेरै खुसी लाग्यो क्या फर्स्ट गीत गाउँदाखेरि त, पछि बाहिर निस्केर।
यहाँको जीवनमा चाहिँ अब कोही जसले अब गाउन प्रेरित गर्नुभयो, यहाँको बाबा र श्रीमान भन्नुभयो होइन?
हजुर
जस्तै गीतहरू गाउँदा चाहिँ बढी आफूलाई चाहिँ गीतको भावनामा कतिको डुब्नुहुन्छ?
ठिकै, किनभने मलाई चाहिँ अलिकति हुन्छ नि सबै प्रकारको गीतहरू मनपर्छ सुन्न चाहिँ, आफूले गाउन चाहिँ अलिकति हुन्छ नि डान्सिङ नम्बरहरू त्यस्तोहरू नै प्रिफर लाग्छ क्या, सजिलो लोकगीतहरू आफूलाई कम्फर्ट लाग्ने भनौँ न। मलाई सुट पनि त्यस्तै त्यस्तै गर्छ होला सायद। अनि गाउन चाहिँ मैले सिरियस सेन्टिमेन्टल भन्दा त्यही डान्सिङ अलिकति नाच्ने खालको गीतहरू नै गाइरहेको भएर अनि त्यसमा त खासै भावनामा डुब्नु पर्दैन, त्यही भएर अनि सुन्न चाहिँ अब त्यही सबै खालको मनपर्छ।
जस यहाँलाई चाहिँ आफूलाई फरक शैलीमा प्रस्तुत गर्न चाहनुहुन्छ।
हजुर,
यहाँ कुनै गायक गायिकाबाट इन्सपायर हुनुभएको?
हामी त अब पुरानो सबै हाम्रो लेजेन्डहरूलाई सुन्दै आएको हो। भक्तराज आचार्य उहाँ भजन शिरोमणि हुनुहुन्छ, उहाँको एकदमै मनपर्ने हाम्रो नारायण गोपालजी हुनुहुन्छ, उहाँको एकदमै ठुलो फ्यान नै हो म त। बच्चा बेलामा उहाँको एकदमै धेरै सुने। अनि त्यस पछाडि तारादेवीजीहरूको सबजनाको, उहाँ दिज्यूहरूको सबको गीतहरू सुन्छु, मनपर्छ।
यहाँलाई चाहिँ गायिका बन्ने कल्पना चाहिँ कहिलेदेखि गर्नुभएको थियो र सङ्गीतमा जोड्ने मौका कसरी पाउनुभयो?
गायिका बन्छु भनेर चाहिँ बच्चैदेखि किन किन अरूहरूले के बन्ने भनेर सोद्धा चाहिँ गीत गाउन आए पनि नआए पनि गायिका बन्छु भन्ने दिमागमा आउँथ्यो क्या। किनभने मेरो जन्म चाहिँ ललितपुर ठुला दुर्लुङ भन्ने गाउँमा भएको हो, जुन चाहिँ अहिले त अलिकति जे भए पनि रोडहरू इलेक्ट्रिसिटीहरू पुग्यो, तर त्यो टाइममा त केही पनि नै थिएन क्या, यति विकट थियो। भर्खर भर्खर पुगेको हो क्या त्यहाँ बाटोहरू पनि। ललितपुर भन्दाखेरि हजुरहरूलाई पनि लाग्छ होला एकदम सुगम छ होला, तर यति दुर्गम छ हाम्रो गाउँ होइन, कसैको ध्यानै पर्दैन क्या। ललितपुर भन्दा ए ललितपुर, काठमाडौँ नजिकै ललितपुर, तर मेरो गाउँ पुग्नलाई यहाँबाट भन्नुहुन्छ नि 5-6 घन्टाभन्दा नि बेसी लाग्छ क्या बाटोले गर्दा पनि। यस्तो डरलाग्दो कच्ची बाटोहरू छ है। अनि त्यो गाउँमा चाहिँ अब पहिला पहिला हामी स्कुल पढ्दा चाहिँ म सानोमा चाहिँ वहीँ पढ्थेँ। हाम्रो त्यहाँ चाहिँ मेरो ड्याडी प्रिन्सिपल हुनुहुन्थ्यो स्कुलको। अनि आजभोलिको बच्चाहरूलाई कति सुविधा छ, जस्तै स्कुलमा डान्स कम्पिटिसन भयो भने, सिङ्गिङ कम्पिटिसन भयो भने ट्र्याक बजाउने गाउने अथवा साउन्ड सिस्टम प्ले गर्ने डान्स गराउने हो नि। त्यो टाइममा त मेरो ड्याडीले गीत लेख्नुहुन्थ्यो अनि बच्चाहरूलाई भाका कम्पोज गराएर त्यो प्र्याक्टिस गराउनुहुन्थ्यो। अनि मादल बजाउने अनि फ्लुट बजाउने त्यही बच्चाहरूमध्येकै कोही हुन्थ्यो। अनि उहाँहरूले लाइभ पर्फर्म गर्ने अनि नाच्नेले लाइभ नाच्ने हो क्या, त्यस्तो हुन्थ्यो क्या। त्यो देखेर चाहिँ अनि हामीले देख्ने भनेको टिभीमा मात्र हो नि त, त्यो नि ब्ल्याक एन्ड व्हाइट टिभी हुन्थ्यो। अनि सिङ्गर अब कलाकार त्यो बेलामा त यति इम्पोर्टेन्ट हुने नि त। त्यो देखेर चाहिँ कुनै दिन म त्यो टिभीभित्र आउँछु भन्ने हुन्थ्यो क्या मलाई। गाउँमा त अझ टिभी पनि सबै घरमा नहुने क्या त्यो बेलामा, सोलर राखेर अलिकति हुन्छ नि टिचरहरूको अलिकति अफोर्ड गर्न सक्नेहरूको मात्र अब एक दुईजना घरमा फाटोफुट्टो हुने क्या टिभी पनि। त्यस्तो बेलादेखि चाहिँ मलाई टिभीभित्र आउँछु भन्ने थियो। अनि त्यसले गर्दा गायिका बन्न मन लागेको खासमा।
त्यहीँबाट इन्सपायर हुनुभयो।
हजुर,
यहाँले जतिखेर पनि आफू हुन्छ नि अब काम गर्दा होस् या जता जाँदा होस् गुनगुनाइरहने, आफ्नो माइन्डमा एकदमै आइरहने गीत चाहिँ कुन हो?
आफ्नै कि अरूको कि सब?
आफ्नै, अरूको पनि पर्सनल्ली यहाँलाई
पर्सनल्ली चाहिँ मलाई बतास पनि छुन आइदेऊ न, हाम्रो देवेन्द्र बब्लुजीको गीत थियो, जुन मैले फिमेल भर्जन पनि गरेको थिएँ। त्यो चाहिँ टिकटकमा पनि रुचाइदिनु भएको थियो, मेरो स्वर पनि मन पराइदिनु भएको थियो, त्यो मनपर्छ। अनि अब पुरानो चाहिँ नारायण गोपालज्यूको गीतहरू मनपर्छ।
पर्सनली मनपर्ने गीत थोरै गुनगुनाइदिनुहोस् न।
अहिले चाहिँ होइन ठ्याक्कै अब विज्ञापनको जमाना छ भने जस्तै होइन, लेटेस्ट अहिलेको मेरो फेभरेट चाहिँ मैले यो गीत चाहिँ मेरो श्रीमानको लागि बनाएको थिएँ। खासमा भ्यालेन्टाइन स्पेसल जस्तो पनि, एनिभर्सरी स्पेसल जस्तो पनि त्यही गुनगुनाउँछ है त। मेरो लागि संसारको सबै हो तिमी, दुःख पीडा बिर्साइदिने दबाई हो तिमी। आहै चौतारीमा बरपिपलको छाया, तिम्रै माया दिलको दायाँ बायाँ, तिम्रै माया दिलको दायाँ बायाँ, दिलको दायाँ बायाँ।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई कुनै गर्व लाग्ने उपलब्धि कुनै?
गर्व लाग्ने उपलब्धि भन्नाले अब यही हो, म्युजिकले गर्दा नै अब आफ्नो श्रीमानसँग अस्ट्रेलिया जानु पाएको थिएँ तिज प्रोग्राममा। हुन त उहाँको सबै देश घुमिसक्नु भएको छ, तैपनि मैले मेरो कारणले चाहिँ अब आफ्नो साङ्गीतिक कार्यक्रममा श्रीमानलाई पनि लिएर जानु पाएको थिएँ घुमाउन। त्यही चाहिँ ठुलो कुरा लाग्छ कि म्युजिकले दिएको भन्ने कुरा।
सङ्गीत क्षेत्रमा आफ्नो आलोचना हुनु परेको कुनै त्यस्तो क्षण?
खासै छ जस्तो लाग्दैन, खै अगाडि कसैले कुरा काट्नु भएको सुनेको छैन होइन। अनि अब पछाडि पनि कसैले केही भन्नुभएको थियो, आलोचना त्यस्तै थियो भने त सुन्न पर्ने हो, खासै मलाई चाहिँ थाहा छैन। अनि म चाहिँ त्यस्तोमा पर्छु कि कसैले मेरो बारेमा चाहिँ फ्याक्ट कुरा गर्नुभयो भने त अब गायकीमा अथवा हुन्छ नि त्यस्तोमा केही भन्नुभयो भने त त्यो स्वीकार्छु, अनि त्यस पछाडि होला म इम्प्रुभ गर्नुपर्ने धेरै ठाउँहरू छ भनेर सोध्छु। तर कसैले मेरो बारेमा चाहिँ हुन्छ नि क्यारेक्टरको विषयमा हाम्रो फिल्डमा फेरि यति धेरै ब्याकबाइटिङ हुन्छ होइन, त्यस्तो चाहिँ काहीँ सुनिहाल्यो भने पनि म त त्यो मान्छे जसले भनेको त्यो मान्छेको अगाडि गएर कहाँनिर कसरी के भनेर क्वेसन गर्ने आँट राख्छु आजभोलि। त्यही भएको भएर नि हत्तपत्त मेरो विषयमा चाहिँ त्यो जे हो त्यो बाहेक अरू कुरा चाहिँ खासै गर्नु आँट गर्नुहुन्न।
नेपाली सङ्गीत उद्योगहरूमा महिलाहरूको लागि अवसरहरू चाहिँ कतिको सहज छ जस्तो लाग्छ यहाँको विचारमा भन्नुपर्दा?
सबै फिल्डमा त्यही हो। अब अवसर भन्नाले त अब आफूमा अलिकति प्रतिभा त हुन परिहाल्यो। अनि आजभोलि चाहिँ फेरि भाइरलको जमाना छ कि, अनि त्यस पछाडि नत्र त यति धेरै ट्यालेन्टेड सिङ्गरहरू हुनुहुन्छ होइन। अब जसको चाहिँ आर्थिक कमजोर छ, ट्यालेन्ट मात्र छ, अनि लिङ्क पनि छैन, चिनजान पनि छैन भन्यो भने न उहाँहरूले स्टेज पाउनुहुन्छ न राम्रो गीतहरूको अफर पाउनुहुन्छ है। खासमा यहाँ त यति धेरै हुन्छ नि, त्यो गुट छ कि होइन, त्यो आफ्नो त्यो जो आफ्नो लिङ्क भएको मान्छेहरू हुन्छ नि, प्रोग्रामहरूमा पनि के महोत्सवहरू हुँदाखेरि पनि जो जो उहाँहरूको त्यो आयोजकहरूको त्यो चिन्नुपर्ने त्यस्तो त्यस्तो हुने रहेछ के, अनि गाह्रै छ।
जस्तै यहाँले महोत्सवहरू पनि धेरै गर्नुभयो होइन, महोत्सवहरूमा चाहिँ अब दर्शकहरूको माइन्डलाई बुझेर चाहिँ उहाँहरूलाई नचाउनको लागि चाहिँ कतिको गाह्रो हुन्छ?
खास चाहिँ धेरै त हिँडेको छैन, जति पनि जान्छु, तर मेरो चाहिँ प्रायः सबै नै नाच्ने गीतहरू छ नि त प्रायः। अनि महोत्सवहरूमा चाहिँ कस्तो मैले बुझेको चाहिँ उहाँहरू सबैजना त्यो नाच्ने रमाइलो गर्ने भनेर आउने धेरै हुनुहुन्छ क्या। अनि मेरो चाहिँ प्रायः लोक प्याटर्नको गीतहरू छ, पाइएन ओखती दिल दुखेको, त्यो पनि टिकटकमा राम्रै बनाएको थियो क्या। अनि त्यस पछाडि बाजा बजाउँदै भइहाल्यो, अनि कुरा सिधा छ भन्ने अलिफ खानजी र मैले गाएको थियौँ त्यो। अनि त्यस पछाडि अहिले लेटेस्ट लोकगीत गाएको थिएँ एउटा आलु तामाले, खै त मलाई बुहारी भन तिम्रै आमाले, हो त्यो सबै मेरो डान्सिङ नै गीत छ क्या। अनि म त सबै त्यही त्यही गाउँदा गाउँदै भइ नै हाल्छ, मैले स्याड गीत स्लो गीत गाउँदिनँ स्टेजमा कहिले पनि।
यहाँलाई के लाग्छ, महिलाहरू सङ्गीत क्षेत्रमा आत्मनिर्भर हुनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
आत्मनिर्भर त अब अलिकति प्राय हुनुहुन्छ सबैजना। अब जस्तै कतिजनाले घर किनिरहनु भएको छ, गाडी चढेर हिँड्नु भएको छ, राम्रो गरेर पनि रहनु भएको छ धेरैजनाले। अब त्यही हो, आफआफ्नो लकमा भर पर्छ।
यहाँले शिशिर भण्डारीज्यूसँग गाउनुभएको गीत मेरो याद आज थोरै गुनगुनाइदिनुहोस् न।
यो चाहिँ डुएट हो, शिशिर भण्डारी दाईको शब्द सङ्गीत अनि दाई र मैले गाएको थियौँ। अभिनय चाहिँ गरिमा शर्मा र अनि शिशिर दाईले खेल्नु भएको थियो। टिकटकमा चाहिँ राम्रै भाइरल भएको थियो एकताका। मेरो याद आछ धेरै आछ, कहिले भेटौँ भाछ साह्रै भाछ, छटपटीले तिमीलाई हो मलाई अति नै सताछ सताछ, यस्तै यस्तै थियो।
यति धेरै चर्चित गीतहरू गाउनुभएको छ होइन, त्यो बिचमा चाहिँ यहाँको नाम हराउँदाखेरि सुजाता केसी भनेर नसुनिँदा नचिनिँदा चाहिँ कस्तो लाग्छ यहाँलाई?
म आफू नै रेडी थिइनँ क्या पहिला खासमा। त्यो बेलामा गीतहरू चल्दाखेरि त्यस पछाडि 3 वर्ष अगाडि पाइएन ओखती दिल दुखेको त्यसैले हो मेरो ज्यान सुकेको भन्ने गीत छ, त्यो पनि टिकटकमा 2-3 लाखले बनाउनु भएको छ भनेपछि त्यो नि भाइरलै भन्नु पर्यो एक हिसाबले, टिकटकमा राम्रै बनेको थियो। अनि लेडिज पार्टबाटै पनि बनाएको थियो अनि मेल पनि हाम्रो हरिगिरी विमर्शी दाइ र मेरो। अनि त्यो टाइममा पनि गीत चल्दा अब सम्झिनु भएको थियो, आयोजक दाईहरूले नि बोलाउनु पनि भएको थियो स्टेजमा पनि। म आफै नगएको हो क्या खासमा, के लुगा लाउने, मेकअप कसरी गर्ने, म कसरी प्रेजेन्ट हुने, अब गीत फेरि पाइएन ओखती दिल दुखेको त्यसैले हो मेरो ज्यान सुकेको छैन। अनि यत्रो मोटी छु अनि त्यहाँ स्टेजमा गएर गाउँदा मलाई कसले के भन्छ, साँच्चैकै मेरो माइन्डमा कसले के भन्छ भन्ने नै हो क्या धेरै। अनि त्यसले गर्दा चाहिँ एक प्रकारको हुन्छ नि लो फिल हुने, एन्जाइटी टाइपकै भएको थियो कि साँच्चीकै भन्नुपर्दा। अनि त्यसले गर्दा म ओसो पनि गएर बसेर आएँ कि अहिले ठिक छु त्यही भएर।
जस्तै आफूले आफूलाई डिमोटिभेट गर्दाखेरि चाहिँ त्यो जुन सङ्गीत क्षेत्रमा जुन यहाँको लिङ्क हुन्छ नि, बिचमा ग्यापिङ हुँदाखेरि घट्दै गयो कि गएन, कस्तो के भयो?
हजुर, घट्दै हो र मैले जेरोबाट स्टार्ट गरेको हो। जब कि सुरुमा हुन्छ नि 70-72सम्म चाहिँ जति धेरै फ्रेन्ड सर्कल थियो, जति धेरै मैले मान्छेहरू चिनेको थिएँ, त्यस पछाडि जब म 2-3 वर्ष घर बसेँ नि, अनि टोटल्ली अनि जाँदाखेरि त फेरि त्यो बेलामा देखिरहेको र पछि देख्दाखेरि त उहाँहरूले पनि त अब झन्डै नचिन्ने अवस्थामै भइसकेको थिएँ म त मोटाएर पनि होइन। अनि कोही भेट्यो भने सुजाता होइन कति मोटाएको हो, त्यो मान्छेको क्वेसनै त्यही हुने क्या, त्यो बडी सेमिङ टाइपको क्या। त्यसले गर्दा पनि एकदमै धेरै डिप्रेस जस्तै बनाएको थियो क्या मलाई एक ताका भनौँ न। अनि हस्बेन्डको मोटिभेटले नै हो कि मोटी भएर के भयो त, त्यो अनुसार कपडा लगाऊ, तिमीलाई कस्तो सुट गर्छ तिम्रो बडी अनुसार, अहिलेको ल पहिलाको जस्तो बडीकन लुगाहरू तिमीलाई फिट नहोला तर तिम्रो बडी अनुसार पनि त लुगा बनायो होला नि त भनेर उहाँले मलाई यति इन्करेज गर्नुभयो र अहिले यहाँसम्म छु अहिले भन्नुपर्छ।
कुनै शैलीको सङ्गीतको गीतहरूमा चाहिँ कस्तो गीत भयो भने चाहिँ म आफूले आफूलाई सहज हुन्छ नि, राम्रो शैली निकाल्न सक्छु भन्ने लाग्छ?
मलाई चाहिँ लोक पप प्याटर्नै सजिलो लाग्छ कि, सजिलोको हिसाबले भनौँ न, किनभने नाच्न चाहिँ आउँदैन तर डान्सिङ गीत अति मनपर्ने क्या यत्तिकै पहिल्यैदेखि, अनि त्यही भएर मलाई चाहिँ लोक प्याटर्नै मनपर्छ।
यहाँको लोक प्याटर्नको गीत जुन करोडौँ क्लबमा पुगेको छ, त्यो एउटा गीत चाहिँ थोरै गुनगुनाएर सुनाइदिनुहोस् न।
हस्, यो चाहिँ हाम्रो अर्जुन पोखरेलको कम्पोज, हाम्रो लोकराज अधिकारी दाईको शब्द, अनि अर्जुन पोखरेल सर र मैले गाएको थियौँ। मेरो पहिलो हिट नम्बर थियो लाइफको। बाजा बजाउँदै प्यारा बाजा बजाउँदै, बाजा बजाउँदै प्यारा बाजा बजाउँदै, जानै पर्ने के छ र माइती रुवाउँदै, हो जानै पर्ने के छ र माइती रुवाउँदै। धन्यवाद।
यहाँले कहिले भोकलको क्लासहरू लिनुभएको छ कि आफै
हजुर, पहिला हाम्रो कलानिधिमा धनबहादुर सरसँग लिएको थिएँ, अनि त्यस पछाडि चाहिँ हाम्रो मनोज राज शिवाकोटी सर हुनुहुन्छ, उहाँसँग चाहिँ उहाँ बाहिर जानुभन्दा पहिला जान्थ्यौँ, क्लास जान्थेँ बागबजारमा। अनि त्यस पछाडि भजनहरूको क्लास चाहिँ हाम्रो दिपक रमन सर हुनुहुन्छ, उहाँसँग भजनको क्लासहरू पनि लिइरहेको थिएँ। मलाई भजन गाउन एकदमै रहर लाग्ने, अनि अब छिट्टै नै भजनहरू गर्दैछु।
जस भजनको गीतहरू पनि यहाँले निकाल्ने सोचिरहनु भएको छ?
हजुर हजुर।
जस्तै यहाँले भोकल क्लास सिक्दाखेरि चाहिँ टिचरहरूबाट चाहिँ उहाँहरूसँग के सिक्ने मौका पाउनुभयो र यो सङ्गीत क्षेत्रका लागि कतिको फाइदाजनकमा कुन कुरामा लाग्यो यहाँलाई?
मेन कुरा त अब धनबहादुर सरले त बेसिकबाटै सिकाउनु भयो, मतलब सरगम नै सरसँग सिकाएको मैले खासमा सबभन्दा पहिला। अनि त्यस पछाडि मनोज सर अनि हाम्रो दिपक रमन सरहरूसँग चाहिँ कन्फिडेन्ट क्या, उहाँहरूले चाहिँ अब कसरी गाउने, उहाँहरूले चाहिँ अब बेसिक लेभलभन्दा अलिकति माथि अब एउटा गायिका भइसकेपछि तैँले कसरी गाउनुपर्छ, कसरी कहाँ कसरी तान्ने, कसरी लिने, त्यस्तोहरू चाहिँ एकदमै एकदमै काम लाग्ने कुराहरू सिकाउनु भयो, जुन चाहिँ सधैँ मसँग रहिरहन्छ।
अबको दिनहरूमा पनि होइन सङ्गीत क्षेत्रलाई नै आफ्नो क्यारियरै बनाएर लान्छु भन्दाखेरि चाहिँ अब पारिवारिक सपोर्ट त यहाँको छ नै होइन, तर अब पनि हुन्छ कि कस्तो?
हजुर, मेरो त अब खास भन्नुपर्दा त साङ्गीतिक अथवा यो कलाकारिता लाइनको सबभन्दा पहिलो गुरु नै मेरो ड्याडी हुनुहुन्छ। अनि मेरो ड्याडी मम्मीको सपोर्टले नै म यो लाइनमा आएको थिएँ, किनभने अब हाम्रो अब एउटा गाउँमा, ललितपुरको जे भए नि गाउँमा जन्मेको मान्छे हुन्छ नि, अब छोरीहरूलाई अर्का घर बिहे गरेर पठाउनुपर्छ भनेर अब जब गर्न त नपठाउने खालको वातावरणमा मेरो ड्याडी मम्मीले गायिका बनाउने हुन्छ जुन आँट देखाउनु भएको थियो नि, त्यो त अब सायदै कसैले गर्छ होला। अनि त्यस पछाडि अब त्यहाँ माथि झन् फेरि घर पनि गाउँमै मेरो होइन, गोटीखेलमा। अनि बुहारी भइसके पछाडि पनि अब कपडा लगाउने विषयमा हुन्छ अथवा हुन्छ नि बाहिर जाने विषयमा, अब आज प्रोग्राम पर्यो ल भ्याली बाहिर जानु पर्यो, बस्नुपर्ने हुनसक्छ भने अब कतिजनाको एक्सप्लेनेसन दिइरहेको छु क्या म साथीहरूको, हुन्छ नि यहाँ छु त्यहाँ छु, अब भिडियो कल गरेर देखाउने, को कोसँग छन् देखाउने हुन्छ नि। तर मेरो त्यस्तो कहिले नै परेन क्या, यति अन्डरस्ट्यान्डिङ हस्बेन्ड हुनुहुन्छ, अन्डरस्ट्यान्डिङ फ्यामिली हुनुहुन्छ होइन, त्यसले गर्दा नै म अब चाहिँ आँट आइरहेछ क्या मलाई खासमा। अब त झन् स्टप हुने त कुरै आउँदैन नि, बिस्तारै बिस्तारै अब जति सकिन्छ सकुन्जेल गाउने भन्ने छ।
भनेपछि यहाँले आफूले आफूलाई अबको 5 वर्षमा चाहिँ कहाँ देख्न सक्नुहुनेछ
म यहीँ हुन्छु,
सङ्गीत क्षेत्रमै?
म सङ्गीत क्षेत्रमा पनि यहीँ नै हुन्छु, यस्तै नै हुन्छ, किनभने मलाई क्षणिक भाइरल पनि हुनु छैन, अनि मलाई सबैले अहिले चिनिहालुन् भन्ने पनि छैन क्या, किनभने 12 वर्षदेखि त यहीँ नै छु, बिस्तारै जाने हो, आफूले सकेको गर्ने हो, आफ्नो रहर लागेको इच्छा लागेको गर्ने हो। अनि त्यही हो, पहिला चाहिँ म भित्रै धेरै बसेँ, गीतहरू निकालेँ, घरमै बसेँ। अब चाहिँ गीतहरू निकालेर आफू पनि मिडियामा आफूलाई प्रेजेन्ट कसरी गर्ने भनेर चाहिँ आफू पनि हुन्छु, किनभने स्टेजमा पनि जान्छु, आजभोलि जान थालेको छु, अलिअलि रुचाइदिनु पनि भएको छ। अनि त्यही भएर अनि एक्सपेरिमेन्ट गर्नको लागि मैले लास्ट इयर आलु तामाली भन्नेमा चाहिँ हाम्रो काजी श्रेष्ठ हुनुहुन्छ डिरेक्टर, उहाँ दाईसँग मैले नाचेर पनि हेरेँ, भिडियोमा कस्तो देखिँदो रहेछु मोटी भएपछि पनि भनेर ट्राई गरेको थिएँ। रेस्पोन्स पनि ठिकै आयो, दुब्लाउ भनेर त आइरहेको थियो, तैपनि ठिकै देखिँदो रहेछ। त्यही भएर अब आफूले आफूलाई प्रेजेन्ट गर्दै गुमनाम चाहिँ हुँदिनँ भन्ने छ।
सुजाताजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो भाइरलको नाममा जुन अहिले सङ्गीत क्षेत्रमा विकृतिहरू फैलिरहेको छ नि, यहाँको पोइन्ट अफ भ्यूमा भन्नुपर्दा
मेरो त पहिल्यैदेखि एउटै छ यसमा विचार, किनभने भाइरलहरू जति पनि हुनुहुन्छ हामीले सुन्दै पनि आछौँ, उहाँहरूको दुःखद अन्त्य पनि देखि नै रहेछौँ धेरैजना भाइरलहरूको। किन कति धेरै मिडियाहरू हुनुहुन्छ कि जो भाइरल हुनुहुन्छ, जसकोबाट चाहिँ उहाँहरूलाई युट्युबमा डलर आउँछ, उहाँहरूको मात्र पछि लाग्नुहुन्छ होइन। जो रियल कलाकार हुनुहुन्छ नि उहाँहरूको गीत सङ्गीत आउँदा पनि अनि तपाईँले कसलाई ल्याउनुहुन्छ र मेरो गीतको प्रमोसन गराउन भन्दा पनि तपाईँले कसलाई ल्याउनुहुन्छ र मेरो गीत छ, म गायिका छु, मै खेलिरहेको छु ल, अनि मैले ल्याउने चाहिँ कसलाई त, त्यस्तो पनि गर्नुहुन्छ क्या। अनि त्यो भाइरलको पछि लागेर भाइरल हुनु नै छैन भन्ने चाहिँ मेरो पहिल्यैदेखि हो, किनभने दुई दिन भाइरल भएर पछि गायब हुनु, बेपत्ता हुनुभन्दा त बिस्तारै जे छ त्यसमै ठिक्क छु नि त, लङ लास्टिङ राम्ररी सदाबहार गइरहन पाऊँ भन्ने हो।
नयाँ पुस्ताहरू गायक गायिकाहरूको लागि जुन प्रेरणादायी सन्देश दिनु पर्यो भने?
नयाँ पुस्ताहरूलाई सन्देश दिन चाहिँ अब म पनि नयाँ भन्नुपर्छ खासमा त, भर्खरै मिडियामा देखिँदैछु। अनि कस्तो भने मेरो विचारमा चाहिँ अब गलत मान्छेहरूको पछि नलाग्नु होला, अनि भाइरल हुन्छु भनेर अलिकति गलत हरकतहरू नदेखाउनु होला, जसरी हुन्छ आफ्नो पेसालाई सम्मान गर्दै हुन्छ नि राम्ररी अघि बढ्नु होला भन्न चाहन्छु।
सुजाताजी, यहाँले आफ्नो समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरले मलाई आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Do take care, keep watching NTV Plus. नमस्ते।